हाई गाइस, नमस्ते। आज छ मेरो बुढा जाने दिन। अनि त म खाना बनाउँदैछु। खाना आयो, खाना बनाउँदैछु है। आज मेरो बुढा जाने दिन। अनि थोरै यता छ भने यता चाहिँ मैले थोरै खसीको मासु हारमा साग टिपेर आएर नै हाल्यो भनेर यहाँ। त्यो त मकै हो यहाँ। खोइ तपाईँहरू चाहिँ के भएर खा एमी हो?
पुऱ्याउन जाने हो।
पुऱ्याउन जाने रे हो, नजाने पुसैभित्र गइहाल्छ, तिमी र म मात्र हुन्छ बाहिर। पुऱ्याउन जाने नै हो। अपुइ नजा भने त उसको ड्याडीले कमाएको पैसा खाने हो अरे, पुसैलाई नजा रे माया तेरो भनेको। सुन माया, पुसै नजानु न, मेरो ड्याडीले कमाएको चाहिँ खाने अनि तपाईँ चाहिँ नजानु पो भने त यसले त। मैले खान पर्दैन भनेको त। मैले आज मेरो बुढालाई अलिकति माछा पकाएको हो होइन। माछा चाहिँ अब थोरै पानी हाल्नुपर्छ होला, किनभने यो चाहिँ हाम्रो गाउँको खोलाको माछा हो। थोरै बनाएको थिएँ भने त थोरै खसीको मासु बनाइदिएको छु। अनि हामी सबै एकदमै बिजी भयो नि त। अनि यहाँ चाहिँ मैले लट्टु पकाएको थिएँ, कस्तो भएछ है? अबि अबि सासो भएछ नि लट्टु त। पाक्छ होला, निस्किनुपर्छ होइन, 1 घन्टा बाँकी छ गाडी आउन। खोइ, ओहो ओहो, कहिले त 30 भएको, कहिले त 29 भएको त। ल रे, कामेको दिदी उचाल्दा नि फेरि थरथर्ती। ठिकै भयो है।
हल्लियो।
कहाँ हल्लिनु? खै तपाईँहरू त्यो
यता आइज त नानी, यता आइज त।
त्यो एकछिन स्टिल भयो भने आफै बसिरहन्छ कि। एकछिन स्टिल गर्नुपर्छ।
1, 2, 3। नछौ कान्छी। ल, 29 किलो। के हो आमै, भित्र आउनु मन लाग्यो हो? अब तर म मात्रै हो है त, त्यहाँ बस्ने, म यहाँ बस्ने।
म नि जान्छु अब।
हँ? ल आमै नि छेलु। अब तिमी अब यो सुटकेस 30 किलो भयो अरे, नत्र मैले यो भित्र तिमीलाई पनि हालिदिन्थ्यो। हाई गाइस, नमस्ते। आज मेरो बुढा जाने दिन होइन। हामी बिहान उठेर सबै खानेकुराहरू रेडी गऱ्यो। अब सबै तयारी भइसक्यो, पाक्यो। 11 बजी जानुहुन्छ। छोराको बिहा गरियो, एक महिनाको छुट्टी आउनुभएको थियो। धेरै बिजी भयो है। मेरो बाबु पनि अब 2 हप्तापछि त बाबु पनि सकिन्छ, खुसी पनि गयो, कसम पनि गयो, सबैजना गयो। अब चाहिँ आज श्रीमान जानुहुन्छ, अनि फेरि म र बुहारी हुन्छ। पहिला त म एक्लै हुन्थेँ नि त। हामी त एकदमै बिजी भयो, एकदमै बिजी भयो है। म त कति धेरै भ्लगहरू अपलोड गर्न पनि पाएन। अब गरौँ कि नगरौँ, मोबाइलमा भरि छ। अनि मैले यहाँनिर थोरै लट्ठे पकाएको थिएँ, मेरो बुढाले मन पराउनुहुन्छ नि त। आमा पाकेछ थोरै, किनभने म खोकेछ, बच्चाहरूले पनि खाला नखाला। म पनि कस्तो खोकी लाग्नु लाग्यो कि, चिसोले हो कि के भयो। पाक्यो, अब हाम्रो खाना पाक्यो, रेडी भइसक्यो। ओहो ल, आ लड्छ त फेरि। अब ड्याडी जाने भनेर, पुसै जाने भनेर एमिका चाहिँ हिजोबाट एकछिन पनि छोडेको छैन। अब के गर्नु हौ, आफै झर्न सक्यो। अब हामी नहुँदा चढ्ने होइन है, चढेर झर्ला फेरि।
ठुलो मान्छे मात्रै हुँदा चढ्ने हो, एक्लै चढ्ने होइन है।
अब पुसै जाने कि नजाने रे? नजाने? के खाने त यहाँ हामी? ड्याडीको पैसाले नकमे खालि।
यो के हो? यो के हो?
त्यो त होइन, त्यसलाई नि रिस उठेर मुनिबाट फुल्लिएको हो नि त। सेरु। हामी चाहिँ अब खाना खाने बेला हुनलाई आमै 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 नानी पर्ख त। ओहो, तिमीले पानी हालेर यो साग यति ठुलो भएको? र उराठ बिराठ हुँदै गयो। अब यसरी तुसारोले खाइदिन्छ नि त। अब चाहिँ सबै अब हरियाली सबै गयो। हाम्रो लसुन रोपेको हो। अब लसुन उम्रियो भने बल्ल न।
हाम्रो घरमा त यस्तो छ गाइज। आऊ सेरो, आऊ आऊ, ल खाना खाऊँ, ढिलो भयो। सेरो आऊ, अब ओरिजिनल जिन्दगी हो तिम्रो र मेरो। ल आऊ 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 सेरो। अब चाहिँ हामी कोही कोही पनि दुवैजना लागेको हो, घिउरो भात खाँदैछ त पुसैको साइडमा। हो हो कि होइन? आमै ल खाऊ त नि खाऊ। मेरो बुढा जाने अब। अब हामी ड्याडीलाई टिका लगाइदिने हो। शुभ यात्रा मेरो बुढा, राम्रोसँग जाने, गएर ज्ञानी भएर खुरखुरो पैसा कमाउने है।
एउटाले काम।
डाँठै रहेछ के गर्नु। अब
ल ल ल।
आइज नानी, अब ड्याडीलाई टिका लगाइदिनु आऊ। ल
ए छोरा अगाडि होला नि। के हो यस्तो?
कन्या भएको हात थापा कन्याकुमारी भनेको कन्याकुमारी हो, त्यसरी हात थापा
कन्या
कति माग्यो भन मसँग? 50,000 चाहियो अहिले टिका लगाएर।
हो दिन्छ,
50,000 50 दिनु अनि हजार चाहिँ नदिनु, हजार चाहिँ मलाई दिनु नि।
हजार चाहिँ नदिनु भन्छ।
पैसा दिन्छ ल। आइस खोइ
यस्तो स्कुल गयो होला नि।
ए हो माया, ल आइज बाबु पनि आइज।
कपाल त अगाडि पो झरेछ त।
राम्रोसँग जाने भन्नु नि ड्याडी।
के म जानु ल।
म जानु लाखा अँ ड्याडी जानु लाखा, अनि यो पनि जान्छ नि त फेरि। के माने यो त मलाई पो
ल म मिलाइदिएँ तपाईँलाई दिएँ।
के माने बिहाबाट आजहरू हो भने पैसा माग्यो भने लाउ नानी, आऊ मामातिर
ओइ
ठिक गरेछ कि।
मास्क।
फोटो खिच, फोटो चाहिँ खिचेन हामीले है, एउटा उभिएर खिच्नुपर्छ ल।
ए अच्छा तपाईँको यो पैसा हजुर
बाबु यो त तँ दिनै हुन्न है, कस्तो डरलाग्दो कुरा कस्तो तँसँग भएछ।
कस्तो दिनै हुन्न। फोटो खिच्ने अब।
ओइ माया जा लगाइदेऊ, खाता लगाइदेऊ, लाउ
माइजू लाउनु अब।
ल माइजूलाई त
नानी फोन ल जा ऊ खाता लगाइदेऊ एउटा तैँले ढिलो भयो।
टिकटक पो बनाउनु पर्छ होला माइजूलाई।
मैले
माइजू
टिका नलाई खाता लगाइदिने हो।
अँ खाता लगाइदेऊ, दालाई फुल देऊ।
शुभयात्रा भाइ।
खोइ आयुष खोइ पाउँछ
खै
आइस त स्कुल गयो नि त।
कि आयुषको भाग पुसै हाल्छ। पुसैसँग जाने तिमी र म एयरपोर्ट गाडी लाग्दैन क्या हामीलाई। अब हामी पुसै एयरपोर्ट जान्छ, अनि हामी चाहिँ लिन लाने हो कि पुऱ्याउनु जाने होइन।
8 बजे हो।
ल ल ल
8 बजे हो क्या आज त ऊ आउट हुन्छ।
मेरो वान्सुले बाई पुसै राम्रोसँग जानु भन्न त जाने छ नि त। ल बाबु धेरै।
बाई बाई ड्याडी गुरुङ। ए म हो।
ल मोबाइल त्यस त्यो बिग्रियो कि अलिकति, त्यही भएर।
अहिले सानो चार्जर चाबी
कुन चाहिँ? ए यहाँ हाल्छ।
ल ल सेतै लाउने
जुत्ता चाहिँ के लाउनु पर्ला? अँ, यही ल।
हेर्ने हो कि ल लाग्यो ल। एम्बु त नजाऊ भनेर कस्तो गरेको थियो नि त बिचरा।
सिधै एम्फू
लागेन मै त
पुगेर फोन गर्नु।
पहिला देखाइ
खै खुसी रुँदैछ फेरि। ओइ भित्र जा, बन्द गऱ्यो होला नि।
अनि अब पछाडि बाई गर्ने ल, बाई
चप्पल हेर्न।
सबैको सबै यही लाएर
बाई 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 गर पुसलाई। यता यता हो कि यता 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 पुसै आङ्ला मार न पुसेलाई।
ल ल कता हो?
ल मै गाडी
गरिसक्यो भिडियो। यहाँ छ नि हाम्रो भिडियोग्राफर।
बाई।
चेन्ज भइसक्यो, चेन्ज।
माइजूहरू त देखेन के अरे।
खायो भाइ।
बाई रे खुसीले।
खुसीले झ्याल।
अच्छा, बोली कि बोलेन त ड्याडी?
नानी, बाई गर्नु कुशललाई। आजा। ल ल ल।
ल, राख्दे।
बाई। ड्याडी पनि यहाँ यो नराख्न बिचरा मेरो छोरी।